किताब 3 अध्यायमा। त्यही त प्रभु येशू मसीह अघि के भन्नुभयो? तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा भनेको चाहिँ सबजना सुन्नुहोस्। घरदेखि बाहिर निस्केपछि साक्षी हुन सक्नुपर्छ। घरदेखि बाहिर निस्केपछि पब्लिक मिनिस्ट्री भन्न सबजनाले। पब्लिक मिनिस्ट्री भनेको आज जनसभामा तिमीले सेवा गर्न सक्नुपर्छ। त्यति बेला तिमी त पवित्र आत्माद्वारा जन्मेको हो, तर पवित्र आत्माले भरपुर हुनुपर्छ। म आफै नमुना हुँ हेर, किनभने म पवित्र आत्माद्वारा वचनद्वारा जन्मेँ। तर जब पब्लिक मिनिस्ट्रीमा निस्किने बेलामा फेरि पवित्र आत्मा आउनुभयो भने चाहिँ मलाई भर्नुभयो, मलाई इक्विप गर्नुभयो। मत्तीको किताब 3 अध्यायको पढिदिनुहोस् यहाँनिर 16 पद। वचनको लागि चाहिँ बुरुक बुरुक उफ्रिने हुन्छ, तर आत्माले भरिनुपर्छ भने जिरो। अब प्रभु येशू मसीहकोमा वचन यस्तो दामी रहेछ, तर 4 अध्यायको 1 पद पढ्नुहोस्। ग्लेरिङ इक्जाम्पल भन्छ नि, ग्लेरिङ भनेको प्रभु येशू मसीह छोडेर अर्को नमुना छैन। पढ्नुहोस्।
अनि
आत्माले भरपुर भएर आउनुभयो, परमेश्वरको वचनको ज्ञान पनि थियो। अनि उजाड स्थानमा शैतानले खेल्न जाउँ, सबजना भन्नुहोस्, खेल्न जाउँ भन्यो। अनि खेल्न जाउँ भन्दा प्रभुले इडेन प्रकार त्यसलाई लडाइदिनु भयो। तपाईँलाई पनि शैतानले खेलौँ भन्छ, के भन्छ? कहाँ खेलौँ? किचनमा भन्नुहोस्, किचनमा खेलौँ भन्छ, बरन्डामा खेलौँ भन्नुहोस्। अनि त्यहाँ बरन्डामा सानो कुरा लिएर आउँछ, टेस्यौँ गर्दा तपाईँ फुट्नु पऱ्यो। किचनमा त हिलोसरी बनाइदिन्छ विश्वासीलाई। दाल पत्ला भएर त्यतै गनगन गर्दैछ, प्याज काट्ने कुरामा झगडा पर्दैछ, टमाटर कति हाल्नेमा झगडा पर्दैछ, यसो पसाउ न हौ, पसाउ पनि भन्दैछ। त्यहाँ कति साह्रो हारेको त्यहाँ। त्यसले गर्दा मान्छेले बाइबल पढेर चर्च आयो नकति। अब यो एफिसीको पत्री 5 अध्यायको 18 पद चाहिँ आज्ञा हो। आज्ञा भनेको चाहिँ यसो गर्नु भनेर भनेको हो। गरेन भने के हुन्छ अहिले हामी बताउँदै जान्छौँ। पहिलो कुरा चाहिँ एउटा मान्छे साँचो क्रिस्चियन कसरी हुन्छ भन्दाखेरि यहाँनिर यूहन्ना रचित सुसमाचारमा हामी पाउँछौँ साधारण कुरा, त्यहाँबाट सुरु गरौँ। यूहन्ना रचित सुसमाचार 3 अध्याय 3 एफिसियन्स च्याप्टर 5 verse 18, 5:18 पद हामी पढ्छौँ है त। 5:18। अब सबैले पढ्दाखेरि बुझ्दैन, तपाईँहरूले पल्टाउनुहोस्, म पढ्दैछु। अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपुर हो। हामी प्रार्थना गरौँ। पवित्र आत्माले जन्मिनु भएको प्रभु येशू मसीहलाई पनि फेरि पवित्र आत्माको सामर्थ्य चाहियो। के को लागि? पब्लिक मिनिस्ट्री भन्नुहोस्, विटनेसको लागि भन्नुहोस्, यरूशलेममा भन्नुहोस्, यहूदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउमा। अब लुकाको किताब 4 अध्यायमा आउनुहोस्। लुकाको किताब 4 अध्यायमा आउनुहोस्। तपाईँ आत्माले भरिनु अरे, अनि तपाईँबाट चाहिँ नदी बहन्छ अरे, तपाईँको घरमा आउने मान्छे पनि कस्तो राम्रो आन्टी, कस्तो राम्रो अङ्कल, कस्तो राम्रो गवाई, कहिल्यै कसैको कुरा गरेको पनि सुनिनँ, कहिल्यै रिसाएको पनि सुनिनँ, कहिल्यै मन दुखाएको पनि सुनिनँ, कहिले मैले दिएको भन्ने कुरा पनि छैन। कस्तो मान्छे रहेछ त्यो जवान छोरी। म अहिले सबैको सामुन्ने कुरा गर्छु। तपाईँहरूको यहाँबाट एकजना छोरी क्यानाडा पुगेको छ। के हो नाम उसको? दुईजना छन् हो, एकजना त सुसन हो, एकजना मार्गरेट हो। मार्गरेट एउटा छोरीले गर्दा म एकदम यसरी हिँडेँ, क्यानाडामा बसुन्जेल मलाई त्यस्तो खुसी लाग्छ। त्यो छोरीको गवाई सबले भने मलाई, सबले भने कस्तो राम्रो हो यो छोरी त, सिक्किमबाट आएको अरे, कस्तो राम्रो यो छोरी, कस्तो राम्रो, सबैलाई पाहुना पात एटेन्ड गर्न सकेको। अब धेरै नबताउँ, एकदमै राम्रो गवाई राखेको छ मार्गरेटले, खुसी लाग्यो। सुसन छोरीसँग भेट भयो। तपाईँभित्र भएको अर्कै मान्छे देख्नुहुन्छ, यस्तो खालको परिवर्तित मान्छे देख्नुहुन्छ। तपाईँलाई केही कुरामा अघि मैले भनेको रिजल्ट आउनु थाल्छ। सबै कुरामा धन्यवाद दिने, गनगन नभएको, कहिले कसैको क्रिटिसिजम नगरेको, अनि त्यस्तो भएर घाम डुब्दै गरेको देख्नुभयो, कस्तो खुसी लाग्छ। आजको दिन काहीँ पनि फेसा खुस्केन मलाई। तर त्यस्तोको लागि चाहिँ बिहान उठेर त्यो मान्छेलाई नामभन्दा, जमिनभन्दा, कामभन्दा, नोकरीभन्दा, खानाभन्दा ज्यादा तिर्खा चाहिँ, हे प्रभु म अब बाहिर संसारमा जाँदैछु। कुनै पनि संसारको बाउले नानीलाई सौदा किन्न पठाउँदाखेरि झोला मात्रै दिएर पठाउँछ कि पैसा पनि दिएर पठाउँछ? भन्नुहोस्, पैसा पनि दिएर पठाउँछ। संसारमा एउटा सजग सेन्सिबल मान्छेले त्यसो गर्छ भने, पिता तपाईँले प्रतिज्ञा गरेको छ बाहिर संसारमा जाऊ, यरूशलेम भनेको घर रहेछ, त्यो त प्रभु आज मेरो घरमा दिनभरि आत्मिक जीवन बिताउने, गनगन नगर्ने, सबै कुरालाई धन्यवाद दिने, प्रभु अफिसमा त्यस्तो जीवन बिताउने, नरिसाउने, मलाई सौदा किन्नको लागि बाउले पैसा दिएको जस्तै पवित्र आत्माले भर्नुहोस्। केले भर्नुहोस्? यता हेर्नुहोस् न, त्यहाँ म कस्तो खालको सब स्ट्यान्डर्ड घटिया जीवन जिउँदै रहेछु। छि, म यस्तो खालको तिमोथी भएर बाँच्न चाहँदैन, म अर्कै तिमोथी भन्नुहोस् सबजनाले। तपाईँको नाम भन्नुहोस् न, म अर्कै भन्नुहोस्। के हो? जोडले भन्नुहोस् न, म अर्कै भन्नुहोस् त लु। भएर बाँच्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले अब म तपाईँलाई भोलिको दिन बताउँछु, हो, भोलिको दिन बताउँछु आत्माले कसरी भरिनु। अनि तपाईँले चाहिँ एक्ज्याक्ट अक्षरश रिजल्ट देख्नुहुन्छ। त्यहाँबाट मैले तपाईँलाई अघि के भने, फोन गरेर काम गर्न थाल्यो, काम गर्न थाल्यो त्यो दबाईले भनेर गान्तोकमा फोन गर्नुहुन्छ। अब कामै गरेन भने त लेक्चर मात्रै भयो नि त, यो त बेकार हो नि त, यस्तो किन खर्च गरेर हात पकाएर पर परबाट भेला हुन हामी यहाँनिर, होइन, बेकार हो नि त। त्यसले गर्दा अब तपाईँ अर्कै व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि चाहिँ अब एउटा पद पढेर गर्नु। अब आज चाहिँ शैतान आयो, अब को आयो अन्तमा? शैतान आयो। शैतान आएर तपाईँसँग लड्न कोसिस गर्दा लडाउन सकेको, किचनमा लडाउन कोसिस गर्छ, गनगनै गर्दैन, हात भाँच्यो धन्यवादै दियो, रोटी डढ्यो धन्यवादै दियो, फ्लास फुट्यो धन्यवादै दियो, गीत गाएको गाएकै गर्छ, के पनि लडाउनु यस्तो भएको छ? छ कि छैन मलाई भन्नु पर्दैन, मनमा राख्नुहोस्। प्रभु म आत्माले भरेको हो कि रहेछ, म अधीनमा बस्न नसकेको कारण के रहेछ, मेरोमा जहिले पनि गीत ननिस्केको, बरु गनगन निस्केको कारण के रहेछ, तपाईँले त्यता तपाईँले विचार गर्दै जानुहोस्। अनि शैतान आउँछ, अनि शैतान लड्नको निम्ति आउँदाखेरि यस्तो क्रिस्चियनले मात्रै शैतानलाई लडाउन सक्छ, कुनै कुरामा ढल्नु चाहँदैन। बरु म डढेको रोटी खान्छु, चिसो चिया खान्छु, मलाई ट्रिटमेन्ट राम्रो चाहिँदैन, मलाई कुनै चर्चमा जाँदाखेरि इज्जत चाहिँदैन, म आत्माले भरेको छु। नभएदेखि कम्प्लेनै कम्प्लेन हुन्छ। त्यसले गर्दा अब तपाईँलाई चाहिँ के हुनुपर्छ भन्दा सक्यो भने तपाईँलाई अहिलेको वर्तमान जीवनदेखि दिक्क लाग्नुपर्छ।